कस्तो गरिम भएको नि। यो क्याब खोलेपछि त कति आनन्द आयो नि। यो आमाले पनि विदेश जा भनेर दिक्कै पारे। यत्रो बाटो कहिले हिँडेर जाने हो, भर्खर त यहाँ आइयो। अब हिँड्नुपर्छ।
अलेक बाबा निरञ्जन तिरिमिरी।
यी हुन् सांसारिक माया अनि मोह त्याग गरी जीवनको सार खोज्न हिँडेका बाबाजी। नाम हो मोटे बाबा नगदे।
अलेक बाबा निरञ्जन तिरिमिरी।
ओ बाबा,
के भयो बालके?
बाटो छोड, म विदेश जानु।
अलेक बाबा निरञ्जन तिरिमिरी। जिन्दगीमा मरिलानु केही छैन बालके, किन हतार गर्छौ?
ढिला भइसक्यो क्या, विदेश पुग्नुपर्ने मान्छे म नि।
ए, विदेश जान लागेको थिएँ। यस्तो कुरा नगर बालके, कुनै जमानामा म पनि विदेशै जान लागेको थिएँ, तर हेर आज यो हालत। बरु आऊ, म तिमीलाई केही ज्ञान दिन्छु, मेरो कुटीमा जाउँ, हिँड।
ए कुटीसुटी होइन, म विदेश जानु लागेको मान्छे।
हेर बालके, यदि जीवनको मूल्य बुझ्नु छ भने यो मोटे बाबा नगदेको पछि लाग, जीवनमा सफलता पाउने। अलेक बाबा निरञ्जन तिरिमिरी।
जीवनको अर्थ बुझ्नु छ अरे, सफलता पाइन्छ अरे। आफै त बाबाजी भएर हिँडेछ, कहाँबाट पाउनु सफलता, खै के होला। ए छिटो हिँड न हेप्ने
होइन, यो मैले मात्रै कति बोक्ने हो, लान त अनि बोक एकछिन।
हेप्ने, मभन्दा अगाडि हिँड्ने।
हिँड्नुहोस् हिँड्नुहोस्।
हेर बालक, जीवनको अर्थ बुझ्नु छ भने यो प्रकृतिलाई हेर। प्रकृतिलाई निहाल्यौ भने तिमीले आफ्नो जीवनलाई अवश्य बुझ्नेछौ। आऊ बालके, तिमीलाई यो मोटे बाबा नगदेको कुटीमा स्वागत छ। आऊ बालके।
बाबाजी यहाँ कुटी कहाँ छ?
अलेक बाबा निरञ्जन। बालके, यो मोटे बाबा नगदे जहाँ बस्यो त्यही कुटी, जहाँ गयो त्यही आफ्नो, यो संसारै आफ्नो हो बालके।
बाबाजी म विदेश जानु ला, हिँड्छु ल, नमस्ते।
अलेक बाबा निरञ्जन तेरिमिरी। बालके, बाबालाई भेटिसकेपछि त्यसै जाने कुरा नगर बालके, यो बाबाबाट केही ज्ञान लिएर जाऊ। बस। माथिको स्थान भनेको बाबाजीको लागि मात्र हो, तल
हस्
बिस्तारी बालके हो, त्यही बस बालके।
बाबाजी।
ओ तिरिमिरी। हेर बालके, यो बाबा पनि कुनै समयमा तिमी जस्तै साधारण मनुष्य थिए
हजुर।
र म पनि तिमी जस्तै पैसाको पछि लागेर धेरै ठाउँ धाएँ र मोटे बाबा नगदे नाम कहलाए। तर बालके, यो संसारमा पैसा मात्रै ठुलो कुरो होइन। यो पैसा भन्ने चिज केही क्षणको खुसी मात्र हो बालके। जीवनको मूल्य बुझ्नु छ भने जीवनको रहस्य खोतल्न सक्नु पर्दछ बालके। हेर बालके, यो मोटे बाबा नगदेको जीवन सार्थक हुनुमा केही उपदेशहरूको ठुलो भूमिका छ।
उपदेश।
ती उपदेशहरूले गर्दा हेर बालके, बाबाको जीवन धन्य भएको छ। त्यसैको बदौलत आज बाबा खुसी छ।
खुसी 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 खुसी।
ती उपदेशहरू म तिमीलाई पनि दिन चाहन्छु।
त्यो
यदि ती उपदेशहरूलाई तिमीले पनि लागू गर्यौ भने तिमीले पनि आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौ। बालके, हुन त यो मोटे बाबा नगदेले सित्तैमा कसैलाई पनि ज्ञान दिँदैन थियो, तर तिमी बाटो बिराउँदैछौ बालके। त्यसैले यी तीनटा उपदेशहरू यो बाबाले तिमीलाई दीक्षा स्वरूप दिँदैछ। कानको पनि भित्ता हुन सक्छ बालके, पर्ख, म त्यहीँ आउँछु।
बाबुजी, बाबुजी।
अलेक बाबा निरञ्जन तिरिमिरी। बालके, ती जीवन उपयोगी उपदेशहरू यो बाबाले तिमीलाई दिन जाँदैछ, तर ती उपदेशहरू कसैलाई नभन्नु बालके, किनभने बुझ्यौ होइन
हस्, बुझेँ प्रभु, बुझेँ।
बालके?
हजुर
अब सुन बाबाको उपदेश। उपदेश नम्बर 1,
बाबुजी। ओ पहिलो। हस् हस् बाबुजी, म कान खोलेर सुन्दैछु।
यदि कुनै पनि काम, कुनै पनि कुरा धेरै मानिसले भनिरहेका छन् भने त्यो कामलाई पुरा गर बालके।
ए धेरैले भने मान्ने।
बालके, त्यस्तै गरी उपदेश नम्बर 2, यदि तिमीले कुनै पनि कुरा भेट्यौ, कुनै कुरा पायौ, त्यो कुरा श्रीमतीलाई बिहा गरेको छ कि छैन?
छ छ छ छ हजुर, एउटा श्रीमती छ।
तिरिमिरी। बालके, यदि कुनै कुरा पायो भने श्रीमतीलाई साँचो कुरा कहिल्यै नभन्नु बालके।
ए श्रीमतीले नभन्ने। हस्। ए अनि आमालाई नि?
तिरिमिरी।
ए नभन्ने नभन्ने। हस् हस् बाबाजी, धन्य होस् धन्य होस्। अनि तेस्रो उपदेश चाहिँ भन्नु पऱ्यो।
तेस्रो उपदेश बालक,
हजुर हजुर।
तेस्रो उपदेश छ। तेस्रो उपदेश थाहा भएको भए बाबा यस्तो भेषमा हिँड्थ्यो? यो त सब भन्ने कुरा न। अलेक बाबा निरञ्जन तिरिमिरी।
के तालको बाबा होला, बेकार हानेर विदेश जान मान्छेले रोकेर उपदेश रे।
बल्ल बाटो आयो केटाहरू, अब यो उकालो कटेसी ठ्याक्कै ठाउँ आउँछ। ल ल, अब चाहिँ पुगेला जस्तो लाग्यो है। ल
म मात्रै कति बोक्नु होला, मलाई त गाह्रो भइसक्यो, म त बसेँ है।
के रे बस्ने? ए बस्ने भयो भने बसौँ न त। ए केटा बसौँ।
यति उकालो कट्न पाए त आनन्द हुन्थ्यो।
ए केटाहरू, अब यो दिमागमा आइडिया आयो।
अब झोला हामीले बोक्नु पर्दैन, ऊ त्यसले बोक्छ। ओहो साथी, यस्तो हट्टाकट्टा रहेछौ, यो झोला बोक्देऊ न।
झोला बोक्नु पर्ने मैले?
कस्तो मान्छे रहेछ, यस्तो रिक्वेस्ट गर्दा पनि मान्दैन त, कानै सुन्दैन कि क्या हो? ए केटाहरू, खैर केही छैन, कोही मान्छे आउलान् नि।
खोइ तलतिरबाट नि कोही आउँदैन, यो पनि कहाँ भागो? ए केटा झोला बोक्ने चाहिँ तरमा मात्रै हुने भयौँ त है।
हेलो
हजुर।
अघि एउटाले झोला बोक्दै भनेको
ए त्यो त अहिले नै भागिसक्यो, कता गयो?
थियो। ए हो र, म अहिले टेन्सनमा थिएँ कि एउटा बाबाले भनेको थियो, धेरैजना भनेको कुरा चाहिँ मान्नु भन्थ्यो। खोइ झोला
ए केटो आनन्दै भयो नि, ल ल झोला दे।
गरौँ रहेछ, लु त
ल है साथीहरू छिटो छिटो जाउँ।
ओइ उयो यो त लड्यो नि यार।
ओहो तलै पुगेछ त यार यो त, यसलाई नि अब भेटिँदैन। टोनी कहाँ भागो, हामीलाई खतरा हुन्छ यार, हामी त भागौँ।
काटेछ। धन्न यो रुखले बचायो भाइ, नत्र त आज म मर्थेँ होला हौ। आइपुगेँ, केटाहरू पनि छैनन्, पाएछन्। यो पोको त रहेछ, के छ यो पोकोमा, कति गरम छ भने हेर्नु पर्यो। कोही त छैनन्। गजब हो, बाबाजीले भनेको कुरा एकदम मिल्यो। अब घर जानुपर्छ।
भाङ्रेले पोकोमा के देख्यो? विदेश जान भनेर हिँडेको भाङ्रे किन घर फर्कियो? अब भाङ्रेको जीवनमा कस्ता किसिमका मोडहरू आउलान्? यो सबै कुरा थाहा पाउनका लागि कृपया अर्को एपिसोडसम्म पर्खिनुहोला र त्यसको लागि subscribe the channel and press the bell icon and don't forget to like, share and if you have any suggestion please comment below.
न हाँसेपछि किन साथी?
के भन्छ भन्छ भने
होइन तिमीहरू जे भने नि हाँस्न चाहिँ नहाँस न।
यसले बोक भने खोइ
कस्तो भन्ने भनेर लाटो कस्तो
ल।
भन्न भने
छिटो
सुताइदियो नि है यसले त।
लाइट अलि यता फर्क, अलि यस्तो त्यो लाइट देऊ न यता। ल माइक अलि तल राख ल, साउन्ड त्यो साउन्ड भइरहेको छैन। ल ओके रेडी, ल ल साउन्ड क्यामेरा एक्सन।
अलेक बाबा तिरिमिरी।
गुड।
ए बसौँ न त।
हामी पनि बसौँ ल।
ल बस।
मलाई त रिस उठिसक्यो, म मात्रै कति बोक्नु, म त बसेँ। के भयो?
हाँसी हाँसी बस्दिन्छ।
राजा क्यामेराबाट हेर।
तिमीले डायलग ल भन्नु त।
के?
आफ्नो डायलग, म त बसेँ अब भन्ने।
ए मलाई त थाहा नै थिएन नि त। म मात्रै कति बोक्नु अघि अर्को के अरे के भन्नु?